नमस्कार साथीहरू, ई ज्ञान गुन्जो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। आज तपाईहरु सामु एउटा नयाँ र फरक विषयवस्तु लिएर उपस्थित भएको छु। केही समय अगाडि सेयर बजारमा अनलाइन ट्रेडिङ सिस्टम लागू भइसकेको छ। तपाईले घरबाटै अनलाइन मार्फत बाई अर्डर र सेल अर्डर प्लेस गर्न सक्नुहुनेछ। तपाईले बिक्रीमा राखेको सेयर वा खरिदमा राखेको सेयर म्याचिङ भयो कि भएन, म्याचिङ हुनको लागि कति रुपियाँमा सेयर बेच्नको लागि वा किन्नको लागि राख्नुपर्छ भन्ने कुरा तपाईले आफ्नै आँखा अगाडि देख्न सक्नुहुनेछ। अनलाइन ट्रेडिङ सिस्टममा केही समस्या भए तापनि यसको कार्यान्वयनले आम लगानीकर्ताको लागि ज्यादै नै सहज पुगेको छ। त्यसैगरी तपाईले सेयर बिक्री गरेपछि आफूसँग भएको DIS slip चेकलाई ब्रोकर कार्यालयमा पुर्याउनु पर्ने झन्झटको पनि अन्त्य भएको छ। CDSN clearing लिमिटेडको मेरो सेयर सफ्टवेयर मार्फत तपाईले EDIS को प्रयोग गर्न सक्नुहुनेछ। आफूले बिक्री गरेको सेयर ब्रोकर कार्यालयमा DIS check लान नपर्ने गरी अनलाइन मार्फत घरबाटै किनेको व्यक्तिलाई सेयर हस्तान्तरण गर्न मेरो सेयरको EDIS प्रयोग गर्न सकिन्छ। EDIS को पूर्ण रूप इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन स्लिप हो। सबैभन्दा पहिला इन्टरनेटको वेब ब्राउजरमा merosare.cdsc.com.np type गरेर मेरो सेयरको पेज ओपन गर्नुहोस्। पेज यस्तो देखिन्छ। अब DP, login ID र पासवर्ड राखेर मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस्। लगइन भइसकेपछि मेरो सेयरको इन्टरफेस यस्तो देखिन्छ। ड्यासबोर्ड कोलुमको लास्टमा my EDIS लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तीनवटा सेक्सन देखिन्छ, transfer share, transfer request report, no delivery trades. अब ट्रान्सफर सेयरमा क्लिक गर्नुहोस्। सेटलमेन्ट लिस्ट देख्न सक्नुहुनेछ। अब पोइन्टरले देखाइएको भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। ट्रेड लिस्ट फर सेटलमेन्ट भनेर देख्नुहुनेछ। मैले आशा लघुवित्तको 10 किता सेयर बिक्रीको लागि अनलाइन मार्फत अर्डर प्लेस गरेको थिएँ। सोही अर्डर अनुसार म्याचिङ भएर मैले बिक्रीमा राखेको सेयर बिक्री भएको हो। अब EDIS मार्फत मैले सेयर हस्तान्तरण गर्न लागेको छु। 1 लेखिएको साइडमा रहेको बक्समा टिक गर्नुहोस्। क्वान्टिटी टु बी ट्रान्सफरमा ट्रेड क्वान्टिटीको संख्या छ कि छैन भनेर भेरिफाई गर्नुहोस्। त्यसपछि प्रोसिड नेक्स्टमा क्लिक गर्नुहोस्। अब I agree to deliver above mentioned request securities from my account to the pool account of respective broker. Further, I declare that the sale order for these securities were at my own request. यहाँ चेक गर्नुहोस्। टिक लगाइसकेपछि कन्फर्म बटनमा क्लिक गर्नुहोस्। तपाईले एउटा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ, your request was sent successfully. अब my EDIS मा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा क्लिक गर्नुहोस्। भर्खरै सबमिट गरेको रिक्वेस्ट पेन्डिङमा रहेको छ। यहाँ स्टाटस पेन्डिङ देख्नुहुनेछ। त्यसपछि यो स्टाटस परिवर्तन भएर एक्नोलेज्डमा जानेछ र त्यसपछि फाइनल्ली सेटलमा जानेछ। यदि कुनै कारणवश क्वान्टिटी ट्रान्सफर हुन नसकेमा यहाँ फेल्ड भन्ने नोटिफिकेसन आउनेछ। मैले केही समय अगाडि upper Tamakoshi, Panchakanya my hydro power limited र हिमालयन पावर पार्टनर लिमिटेडको सेयर बिक्री गरेको थिएँ, जुन कम्पनीको स्टाटसमा सेटल लेखिएको छ। ट्रेड सेटलमेन्टको समय T+3 डेजमा कम्प्लिट हुन्छ।
त्यसपछि ब्रोकर कार्यालयमा तपाईले बिक्री गरेको सेयर बापत प्राप्त गर्ने चेक रिसिभ गर्न जान सक्नुहुनेछ। यो थियो EDIS मार्फत कसरी आफूले बिक्री गरेको सेयर हस्तान्तरण गर्ने बारेमा जानकारी। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसैगरी आगामी दिनमा सेयर बजार, आइपिओ र अनलाइन ट्रेडिङ सम्बन्धी महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल। नमस्कार साथीहरू, ई ज्ञान गुन्जो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत अनि न्यानो अभिवादन। आज तपाईहरु सामु एउटा नयाँ र फरक विषयवस्तु लिएर उपस्थित भएको छु। केही समय अगाडि सेयर बजारमा अनलाईन ट्रेडिङ सिस्टम लागू भइसकेको छ। तपाईले घरबाटै अनलाइन मार्फत बाई अर्डर र सेल अर्डर प्लेस गर्न सक्नुहुनेछ। तपाईले बिक्रीमा राखेको सेयर वा खरिदमा राखेको सेयर म्याचिङ भयो कि भएन, म्याचिङ हुनको लागि कति रुपियाँमा सेयर बेच्नको लागि वा किन्नको लागि राख्नुपर्छ भन्ने कुरा तपाईले आफ्नै आँखा अगाडि देख्न सक्नुहुनेछ। अनलाईन ट्रेडिङ सिस्टममा केही समस्या भए तापनि यसको कार्यान्वयनले आम लगानीकर्ताको लागि ज्यादै नै सहज पुगेको छ। त्यसैगरी तपाईले सेयर बिक्री गरेपछि आफूसँग भएको DIS slip चेकलाई ब्रोकर कार्यालयमा पुर्याउनु पर्ने झन्झटको पनि अन्त्य भएको छ। CDSN clearing लिमिटेडको मेरो सेयर सफ्टवेयर मार्फत तपाईले EDIS को प्रयोग गर्न सक्नुहुनेछ। आफूले बिक्री गरेको सेयर ब्रोकर कार्यालयमा DIS check लान नपर्ने गरी अनलाइन मार्फत घरबाटै किनेको व्यक्तिलाई सेयर हस्तान्तरण गर्न मेरो सेयरको EDIS प्रयोग गर्न सकिन्छ। EDIS को पूर्ण रूप इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन स्लिप हो। सबैभन्दा पहिला इन्टरनेटको वेब ब्राउजरमा meroshare.cdsc.com.np type गरेर मेरो सेयरको पेज ओपन गर्नुहोस्। पेज यस्तो देखिन्छ। अब DP, login ID र पासवर्ड राखेर मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस्। लगइन भइसकेपछि मेरो सेयरको इन्टरफेस यस्तो देखिन्छ। ड्यासबोर्ड कोलुमको लास्टमा my EDIS लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यहाँ तीनवटा सेक्सन देखिन्छ, transfer share, transfer request report, no delivery trades. अब ट्रान्सफर सेयरमा क्लिक गर्नुहोस्। सेटलमेन्ट लिस्ट देख्न सक्नुहुनेछ। अब पोइन्टरले देखाइएको भ्यू डिटेल्समा क्लिक गर्नुहोस्। ट्रेड लिस्ट फर सेटलमेन्ट भनेर देख्नुहुनेछ। मैले आशा लघुवित्तको 10 किता सेयर बिक्रीको लागि अनलाइन मार्फत अर्डर प्लेस गरेको थिएँ। सोही अर्डर अनुसार म्याचिङ भएर मैले बिक्रीमा राखेको सेयर बिक्री भएको हो। अब EDIS मार्फत मैले सेयर हस्तान्तरण गर्न लागेको छु। 1 लेखिएको साइडमा रहेको बक्समा टिक गर्नुहोस्। क्वान्टिटी टु बी ट्रान्सफरमा ट्रेड क्वान्टिटीको संख्या छ कि छैन भनेर भेरिफाई गर्नुहोस्। त्यसपछि प्रोसिड नेक्स्टमा क्लिक गर्नुहोस्। अब I agree to deliver above mentioned request securities from my account to the pool account of respective broker. Further, I declare that the sale order for these securities were at my own request. यहाँ चेक गर्नुहोस्। टिक लगाइसकेपछि कन्फर्म बटनमा क्लिक गर्नुहोस्। तपाईले एउटा नोटिफिकेसन प्राप्त गर्नुहुनेछ, your request was sent successfully. अब my EDIS मा क्लिक गर्नुहोस्। त्यसपछि ट्रान्सफर रिक्वेस्ट रिपोर्टमा क्लिक गर्नुहोस्। भर्खरै सबमिट गरेको रिक्वेस्ट पेन्डिङमा रहेको छ। यहाँ स्टाटस पेन्डिङ देख्नुहुनेछ। त्यसपछि यो स्ट्याटस परिवर्तन भएर एक्नोलेज्डमा जानेछ र त्यसपछि फाइनल्ली सेटलमा जानेछ। यदि कुनै कारणवश क्वान्टिटी ट्रान्सफर हुन नसकेमा यहाँ फेल्ड भन्ने नोटिफिकेसन आउनेछ। मैले केही समय अगाडि Upper Tamakoshi, Panchakanya My Hydro Power Limited र हिमालयन पावर पार्टनर लिमिटेडको सेयर बिक्री गरेको थिएँ, जुन कम्पनीको स्ट्याटसमा सेटल लेखिएको छ। ट्रेड सेटलमेन्टको समय T+3 डेजमा कम्प्लिट हुन्छ। त्यसपछि ब्रोकर कार्यालयमा तपाईले बिक्री गरेको सेयर बापत प्राप्त गर्ने चेक रिसिभ गर्न जान सक्नुहुनेछ। यो थियो EDIS मार्फत कसरी आफूले बिक्री गरेको सेयर हस्तान्तरण गर्ने बारेमा जानकारी।